Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर विष्णु दाहालसँग। उहाँसँग चाहिँ नि अहिलेको नेपाली राजनीतिको बारेमा चर्चा गर्नेछौँ र त्यो नेपाली राजनीति केवल राजनीतिक विषयको चर्चा गरेर मात्रै पुग्दैन, नेपाली समाजको मनोविज्ञानको बारेमा पनि हामीले चर्चा गर्नुपर्दछ। नेपालका राजनीतिज्ञहरू अब्बल भए कि कमसल भए हामी सबैले देखेका छौँ। उनीहरू कमसल रहेछन् भन्ने कुरा जेनजी पुस्ताको आन्दोलनले पुष्टि गरेको छ। हिजोसम्म उनीहरूले दाल पकाए, खाना पकाए, सबै पकाए, ती डढे, बिग्रे, नमिठो भए। अहिले बल्ल थाहा भयो भान्से खराब रहेछ भनेर। त्यसपछि भान्से हटाउने अहिले क्रम आरम्भ भएको छ। यो जेनजी पुस्ताको आन्दोलनले ल्याएको एउटा नयाँ सन्देश हो र यसलाई नेपालका राजनीतिक पार्टीहरूले मनन गर्नु जरुरी छ, जुन अझै उनीहरूले गरिराखेका छैनन्, जिरिह उनीहरूले अझै पनि प्रकट गरिराखेका छन्। यो एउटा प्रश्न रहेको छ, एउटा प्रसङ्ग रहेको छ। तर नेपाली समाजलाई पनि हामीले यसबारेमा ध्यानपूर्वक हेर्न जरुरी रहेको छ। 30औं वर्षदेखि असफल रहेको त्यही व्यक्ति पुनः निर्वाचित भएर शासन सत्ताको बागडोर सम्हाल्ने ठाउँमा कसरी आइपुग्न सक्छ? जबसम्म नेपाली समाज उन्नत हुँदैन यो काम भइरहन्छ। समाज उन्नत यदि भएको हुन्थ्यो भने त्यो असफल भनेर लेबल लागिसकेको नेतृत्व पुनः केन्द्रमा आउने थिएन, त्यसलाई देवत्वकरण पनि गराइने थिएन। अहिले पनि नेपाली समाजमा त्यही एउटा समस्या देखिन्छ। कहिले उसले एक दिन उसले त्यसैलाई भगवान मान्दछ र अलि दिनपछि उसले त्यसलाई दानव ठान्दछ। यो समाजको, नेपाली समाजको कमजोर पक्ष हो, यो कुरूप पक्ष हो। अब यसलाई हामीले लुकाउनु हुँदैन। यो लुकाइयो भने हामी फेरि पनि त्यही भड्खालोमा पर्दछौँ र तिनै मानिसहरू नै शासन सत्ताको या भनौँ शक्तिको बागडोर सम्हाल्ने ठाउँमा पुग्दछन्। पुरानो पुस्ता जाला, अर्को आउनेले पनि त्यसै गरी तपाईँलाई ठगेर खाला र अर्को आउनेले पनि म ठग्न सक्छु भनेर आउने र खाने दिन रहिरहन्छ। त्यसैले नेपाली समाजको बारेमा हामीले अब चित्रण गर्न थाल्नुपर्दछ र त्यसको बारेमा पनि चर्चा गर्न थाल्नुपर्दछ। केवल नेताहरूलाई गाली गरेर मात्रै नेपालको राजनीतिले टुङ्गो लाग्ने छैन, त्यो एउटा दिशामा अघि बढ्ने छैन। एउटा मानिस जो विदेश जाँदाखेरि नेपाली झन्डा ओढेर एयरपोर्टमा जान्छ र भिसा लागेको दिन खसी काटेर भोज खान्छ, त्यो मानिस कसरी राष्ट्रवादी हुन सक्दछ? अनि त्यही मानिसले अर्ती दिन्छ, त्यही मानिसले उपदेश दिन्छ र त्यही मानिसले नेतालाई र नेपाली समाजलाई गाली गर्दछ। यो अनौठो चरित्र नेपालमा निर्माण भइराखेको छ र यस्ता कुराहरू किन भइराखेका छन्? हामीले आफूलाई किन हेरिराखेका छैनौँ? आफ्ना कमजोर पक्षहरू नहेर्ने र अर्कोलाई गाली गर्ने जुन संस्कृतिको विकास भइराखेको छ, यसले ल्याउने अर्को समस्या के हुन सक्दछ? आज हामी त्यसमा केन्द्रित भएर चर्चा गर्नेछौँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
डाक्टर साहब, नेपाली राजनीतिमा चाहिँ नि नेपालका राजनीतिक भान्सेहरू खराब रहेछन् भन्ने कुरा त प्रष्टै भयो, होइन? उनीहरू खराब रहेछन् भनेर यो जेनजी पुस्ताको आन्दोलनले नेतृत्व परिवर्तनको कुरालाई उनीहरूले जोड ढङ्गले उठाए। हामी बस्न लायक यो देश बनाइदेऊ भन्ने उनीहरूको मूल माग रह्यो। अब अहिले तपाईँले हेरिरहँदाखेरि नेतृत्वको मात्रै दोष भनेर पुग्छ, यो नेपाल बन्द छ कि त्यसको लागि गर्नुपर्ने अरू कामहरू पनि छन्?
प्रकाशजी, यसलाई कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने नि, यो हाम्रो समाजशास्त्रीय दृष्टिकोणले चाहिँ हाम्रो पछिल्लो परिघटनाको आधारमा हाम्रो नेपाली समाजलाई हेर्दा जस्तो अहिले यो घटनाको कारक तत्त्व को हो भनेर भन्यौँ नि हामीले भने, त्यसको दुईवटा पार्ट हुन्छ। एउटा जेनजी पुस्ता, एउटा पुस्तान्तरण नहुनुको एउटा कारण भन्ने बुझिन्छ होइन, एउटा पुस्तान्तरण नहुनुको, त्यो पनि व्यक्तिमा निहित पुस्तान्तरण होइन कि एजेन्डामा निहित पुस्तान्तरण। जस्तो मैले यहाँ व्यक्तिको कुरा गरिनँ, अब अहिले कुरा गरौँला, त्यो व्यक्तिमा निहित भएको हुनाले पार्टीभित्र चाहिँ गगन पुस्ताहरू स्थापित र योगेश पुस्ता स्थापित हुन खोजिरहेछन्, त्यो व्यक्तिको कुरा हो। तर एजेन्डामा निहित पुस्तान्तरण खोजिरहेछ एउटा, किनभने त्यो एउटा पुस्ता नेपालमा भविष्य छैन भनेर कसले भन्छ भन्दा घरले भन्छ, स्कुलले भन्छ, समाजले भन्छ होइन। अनि त्यसपछिबाट हाम्रो नेतृत्वहरूको कार्यशैली र समग्र राज्य प्रणालीले भन्छ होइन। एउटा जेनजी भन्नुभयो नि यहाँले, एउटा युवा यो मुलुकमा नबस्नका कारक तत्त्वहरू सबै इन्स्टिट्युसनहरू हेर्ने हो भने कहाँबाट सुरु हुन्छ भने, जस्तो घर परिवारका लागि चाहिँ आफ्नो छोरो विदेशमा बस्यो भने के हुन्छ भने त्यसको समाजमा हाइरार्की माथि हुन्छ कि इज्जत हुन्छ।
उसको प्रतिष्ठा बढ्यो।
जस्तो हेरौँ हामी कहाँ डक्टर, इन्जिनियर जुन पेसा छ नि समाजमा अब्बल पेसा भनेर मानिनेहरू चाहिँ त्यो सेवाका लागि र ज्ञानका लागि भन्दा पनि इज्जतका लागि चाहिँ स्थापित छन् क्या। यसको मूल कुरो हाम्रो समाजको चरित्र अरूको भन्दा फरक पृथक छ क्या यो। त्यस हुनाले विदेश जाने एउटा लाउरे कल्चर आज होइन 500 वर्षदेखि छैन। हेरौँ न हामीले त्यो लाउरे संस्कृति भनेको तपाईँलाई एकदम इन्ट्रेस्टिङ कुरा यो यही विषयमा जोड्नु जरुरी छ। हामी एउटा यो माइग्रेसनको रिसर्च पेपरमा काम गर्दा हामीले रेस्पोन्डेन्टलाई सोध्यौँ कि जो ब्रिटिस लाउरेमा जाने पहिलो प्रायोरिटीमा सोध्यौँ किन लाउरे संस्कृतिलाई चाहिँ धेरै बढो भएको छ भन्दाखेरि उसले के भन्छ भने लाउरेले बाँच्दा पनि पाल्छ मर्दा पनि पाल्छ कि, भनेको लाउरेको पेन्सनले परिवार पालिन्छ नि त, श्रीमती पालिन्छ कि। त्यस कारणले लाउरे त अझ अचम्मको कुरा त यो जुन ब्रिटिस आर्मीमा जानेहरूको त ऊ यहाँ आउनु पाएन उसको फोटोसँग बिहे हुन्छ कि, आज होइन यो पुस्तैनीदेखि के भनेको यो कसले बनायो भन्ने कुरा नि आज त्यसैको भेरिएन्ट रूप हो नि। अरब जाने, अस्ट्रेलिया अमेरिका जाने त्यसको भेरिएन्ट रूप न हो, फरक, तर संस्कृति त एउटै हो नि त, विदेश जाने संस्कृति त एउटै हो नि।
भनेको हाम्रो भाडाको सिपाही हुने कल्चर आजको कुरा होइन,
यो त यसको रूप फेरिया हो।
रूप मात्र फेरिएको कुरा हो।
तपाईँलाई यो आज त्यसो मैले तपाईँलाई अहिले भने यो समाजले बनाउँछ, किनभने नि लाउरेहरूसँग हेर्नु न तपाईँलाई शिक्षकसँग बिहे गर्न आनगान गर्छन् कि, तर विदेश जाने तपाईँले हेर्नुहोस् नेपालमा कोही बसेर काम गर्नु यो त जानु नसकेर बस्यो भन्ने एउटा भाषा निर्माण भएको छ कि होइन हो।
असत्य
यो अहिले जेनजी पुस्ताहरूको लागि सबैभन्दा कलङ्क यही हो कि आफ्नो मुलुकमा बस्नलाई नसक्ने। अब यसकोमा हेर्नुहोस् है, पुल फ्याक्टर भनेको विश्व बजारले उसलाई आकर्षित गर्छ, एउटा पुल फ्याक्टर भयो। अर्को पुस फ्याक्टर त हाम्रो घर परिवार राज्य सबै हो नि।
हो।
अहिलेको इम्प्लोइमेन्ट जेनेरेसन नगर्नु होइन, यो सबै पूर्वाधार नबनाउनु, अनि हाम्रो शिक्षाले नै यो देश नबस भविष्य छ। 6 वर्ष स्कुल पढ्ने बच्चाले देशमा भविष्य छैन भन्छ कि, त्यो उसले जानेर भने हो कि उसलाई चाहिँ त्यो न्यारेटिभ बनाइएर उसलाई त्यो माइन्डसेट बनाइए हो कि, हेर्नु न होइन। हो यो चाहिँ हाम्रो नेपाली समाजको अरू समाजमा नपाइने चरित्र चाहिँ यो हो जस्तो देखिन्छ।
मतलब हाम्रो नेपाली समाजले चाहिँ अब स्कुलिङ नै के दियो भने तिमी यहाँको लागि होइन, तिमी बाहिर जानुपर्छ, त्यो तिम्रो लागि होइन, त्यो मेरो लागि, किनभने मेरो इज्जतसँग जोडियो नि त, मेरो साथीभाइ
हो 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 अब त उसले सिधा भन्दैन, त्यसको ल्याटेन्ट कुरा चाहिँ इज्जत हो होइन। उसले भन्दा चाहिँ तेरो भविष्य छैन भन्छ क्या म्यानिफेस्ट चाहिँ, उसलाई भविष्यको त्रास देखाउँछ होइन, त्रास र आश छ नि त हो।
अनि त्यही मान्छे रुन्छ पनि नि त होइन, यो वृद्धाश्रम भयो, दसैँ तिहारमा टिका लगाइदिन पाइएन भनेर धुरु धुरु पनि त्यही रुन्छ नि फेरि।
अब उसलाई हो ठ्याक्कै अब यही हो, हामी बाइनरी अपोजिसनमा छौँ क्या।
दोग्ला समाज क्या।
दोक्ला मात्र होइन, यो त अहिले मल्टिपल देखियो कि। जस्तो मान्छेले भन्छ नि दुई जिब्रे भन्थ्यो नि, दुई जिब्रे होइन, अहिले त मल्टिपल जिब्रे भयो कि। हेर्नु न समाजको चरित्र नि हो। यो सबै कुरा चाहिँ अब के कुराले यसलाई अझ गभर्न गर्यो भने अहिले पछिल्लो समय चाहिँ अराजकता र यो दण्डहीनता छ नि।
हो। अब यसमा चाहिँ राजनीतिक नेतृत्व मात्रै चाहिँ कति दोषी हो?
अब यो यो
जस्तो अहिले तपाईँले पुस फ्याक्टर र पुल फ्याक्टरको कुरा गर्नुभयो भने ठिक छ, अमेरिकाको चकाचौँधले, युरोपको चकाचौँधले त्यो व्यक्तिलाई तान्यो, मैले माने, त्यो चाहिँ पुल फ्याक्टर हो। पुस फ्याक्टर चाहिँ तेरो यहाँ केही पनि अवसर छैन, यहाँ केही पनि हुन सक्दैन, यो काम नलाग्ने भयो, यो बन्जर भूमि छ भनेर भन्ने चाहिँ
हो अब तपाईँले भनेको कुरा चाहिँ जस्तो त्यो एउटा बच्चा स्कुल पढ्छ होइन, सानो मन्टेसोरीबाट सुरु गर्छ नि अहिले पछिल्लो पुस्ता होइन, मन्टेसोरी पढ्दै उसलाई चाहिँ त्यो इङ्ग्लिस इसेन्स राम्रो भएको मन्टेसरी खोजेर पढाइन्छ क्या, होइन? हेर्नुहोस् त, उसको खाना बस्ने उसको सब सुविधा भएको भनेको बाबुआमा वर्किङ छन् आजकल, होइन? काममा जानुपर्ने हुनाले बच्चाको स्याहार सुसार पनि गर्ने मन्टेसरीमा राख। अनि त्यहाँबाटै सुरु हुन्छ कि कुन मन्टेसरी राख्यो, कति पैसा तिर्छ, होइन? अब यहाँबाट सुरु हुन्छ नि हाम्रो हाइरार्की क्या। हेर्नुहोस् है, अब बढ्दै जान्छ।
हो, त्यो बढ्दै बढ्दै कहाँ जान्छ भने, बढ्दै जाँदा कहाँ पुग्छ भने उसले बच्चाले जुन दिन मलाई नेपाली आउँदैन भनेर भन्छ त्यो दिन चाहिँ गर्व महसुस गर्छ।
अब म तपाईँलाई हो हो अब तपाईँलाई सबैभन्दा गजबको कुरा चाहिँ यहाँ के देख्छु भने मैले आफूले म यसको यो बिहेभियरल साइन्सको विद्यार्थी भएको हुनाले चाहिँ सबभन्दा गजब तपाईँले भन्नु को दोषी छ भन्दा राज्य होइन। राज्य त जस्तो गभर्नेन्स त सबै ठाउँमा छ नि, जस्तो मन्टेसरी गभर्नेन्स, त्योभन्दा माथिको स्कुल गभर्नेन्स, त्यसपछि फ्यामिली गभर्नेन्स, होइन? हेर्नुहोस् है, सोसाइटी गभर्नेन्स, त्यो कम्युनिटी गभर्नेन्स र स्टेट गभर्नेन्स, होइन? कुनै तब्काले छ यो युवा यो देशमा बस्नुपर्छ, यसले यो देश निर्माणमा योगदान गर्छ कसैले भन्छ? अर्को हाम्रो प्यारलल भाष्य के छ भने योगदान त ती मानिसले गर्छन् जसले के हो भने जेल बसेका थिए भन्छ, होइन? यो देश निर्माणमा योगदान कसको छ भने जेल बसेकाको छैन भने चाहिँ होइन त। अहिलेसम्मको भाष्य त हो नि।
हो हो,
भनेको अहिलेको हाम्रो निवर्तमान प्रधानमन्त्री केपी ओली कति वर्ष जेल बस्नुमा? 14 वर्ष भन्ने होइन, सिबी भन्नु कि होइन? भनेको जेल बस्नेहरूको हामी कन्स्ट्रक्टिभ माइन्डसेटबाट भन्दा डिस्ट्रक्टिभ माइन्डसेटबाट चाहिँ के छौँ भन्दा स्टेट गभर्न गरेर आएको छौँ। स्टेट मात्र होइन,
जेल बस्नु चाहिँ योग्यता भयो।
अनि त्यो घर पनि हो नि, घर पनि के जसले घरमा अटोक्रेटिक सिस्टम लगाएर अगाडि लिएर जान्छ हो, त्यसले चाहिँ के हुन्छ घरको नेतृत्व गर्छ, होइन? अनि घरमा बाक्लो दाल कहिले खाने चलन थियो हाम्रो भन्दा छुट्यो भनेको जब अर्को बालिग हुन्छ त्यसले घर प्रतिवाद गर्छ नि, त्यो भूमिकालाई त्यो नेतृत्वमाथि प्रतिवाद गरेपछि के गर्थ्यो उसले?
छुट्टिएर गएपछि।
तर हाम्रा व्यवस्थाहरू त छ नि, संयुक्त परिवार हो, जोइन्ट परिवारका व्यवस्थाहरू आफैमा त खराब थिएन नि, त्यो भित्रको पावर। अब म तपाईँलाई पिटोकिन सरोकिनले भनेको एउटा यो कुरासँग जोडेर आउँछु, सोसल मोबिलिटी भन्छ नि, अहिले जेनजी पुस्तासँग हामीले जोड्नुपर्ने कुरा चाहिँ यहाँनिर छ कि जस्तो सरोकिनले के भन्छन् भने उनी सोसल मोबिलिटीमा चाहिँ यो जेनेरेसनको मल्टिपल फ्याक्टरले काम गर्छ। अहिले तपाईँले भन्नुभएको कुरा के एउटा भविष्य छैन भन्ने हुन्छ, अर्को बाबुको इज्जतको कुरा हुन्छ, होइन? अर्को सबैभन्दा एकदमै धेरै अहिले हाम्रो युवा पुस्ता देशमा नबस्ने चाहिँ म यो कुरामा धेरै मानिससँग बहस पनि गर्न चाहन्छु, यहाँ अवसर नभएर जाने पनि छन्, होइन? तर अवसर नभएर जाने चाहिँ के छन् भने धेरैजसो अरब खाडी गएका छन् क्या। तर अवसर भएर पनि योभन्दा राम्रो अवसर भनेर जानेहरू चाहिँ अस्ट्रेलिया अमेरिका छन् कि। अर्को कुरा जस्तो अहिले यो देश चलाउनलाई हामीले भनिरहेको छौँ नि, लगानी चाहिँ हामीले फेरि के भन्छ सात समुद्र पारका मुलुकमा गल्फ कन्ट्रीभन्दा बाहेककामा हामी धेरै राष्ट्रको लगानी चाहिँ राष्ट्र ब्याङ्कको डेटा हेर्नु न हो, डलर सटाई कसलाई बढी छ? अरब जानेलाई त बिचरा कति 1-1.5 लाख भइपुग्छ होइन, उता त 16 लाख चाहिन्छ, 15 गुणा 16 गुणा चाहिन्छ होइन, होइन र? होइन, शिक्षा र स्वास्थ्यमा हामीले धेरै पैसा लगानी गरिरहेको छौँ नि अहिले हो। यो कुरा चाहिँ अहिले जेनजीको मागको चाहिँ यो अन्तर्य चाहिँ यो हो कि यो अन्तर्य। त्यस कारण उनीहरूलाई यो देशमा भविष्य छैन भन्दै हस्पिटल बनाइएन हो, गोविन्द केसी ओबिआइयु हेर्नुहोस् न होइन, होइन? अब जस्तो यहाँ हेर्नुहोस् है, यहाँको विश्वविद्यालय सम्बन्धन दिनुहुन्न भन्यो, यो एकदम हो पक्का हो, तर बाह्य सम्बन्धन त ल्याइएछ नि त होइन, प्यारलली हेर्नु न होइन। अमेरिका काठमाडौँमै अमेरिकन डिग्री भन्छ होइन, होइन र? छैन हो। यसमा हामीले के गर्नु भने हाम्रो पुँजी छ नि, हाम्रो पुँजी, हाम्रो व्यवस्था चाहिँ हामीले आफैले कोल्याप्स गरे हुनाले हामी चाहिँ यो देशको गद्दारहरू हो। त्यस कारण अहिले हाम्रो नेतृत्व माथि जेनजी पुस्ताले चाहिँ गद्दार भएर छ नि धावा बोले हो, यो कुरा चाहिँ सत्य हो।
यिनीहरूले जानी जानिकन आफूले आफैमाथि गद्दारी गरे आफ्नै देशमाथि कि नजानेर फसे यिनीहरू
होइन त भुटानी प्रकरण होइन, भुटानी प्रकरणको फरक त भारतीय बेचे आयो नि होइन, भिजिट भिसा आएन भनेको हेर्नुहोस् है, मानिसहरूको त्यो जुन हाम्रो अहिले लाउरे संस्कृति भनौँ नि, लाउरे संस्कृतिलाई चाहिँ यिनीहरूले केमा लग्यो भन्दा मानव तस्करमा रूपान्तरण गरे क्या।
आयो।
हेर्नुहोस्, अब मानिस जानलाई वातावरण कसले बनायो भन्दा राजनीतिक दलहरूले बनायो, घरले बनायो, स्कुलले बनायो, होइन? अब यो नि भनेको सब एजेन्ट हुन् क्या
अब त जानु पनि, अब त होइन, अब त जान पनि नसक्ने स्थिति भयो नि त। अब त त्यही युएई पनि जानु नसक्ने भयो, गल्फ कन्ट्री पनि जानु नसक्ने भयो नि त नेपाली त।
हो। अब यस्तो छ, यो चाहिँ के भने अहिले त जेलबाट निस्केकाहरूका आधारले भने हो, होइन?
होइन, त्यो अफगानिस्तानको र हाम्रो त एउटै क्याटेगोरी भयो नि त।
यसो छ नि त प्रकाशित, तपाईँलाई यो अति भएपछि के हुन्छ? अति सर्वत्र वर्जते, होइन?
हो।
तपाईँलाई मुलुक खाली गराएर हामी हेर्नुहोस् रिभर्स, यो त समाजले धान्दैन थियो कि, यो त समाजले धान्दैन थियो। यो अहिले युवा पलायनको कुरा नरोक्ने हो भने त हाम्रो समाजै चल्दैन थियो। आज हेर्नुहोस्, आजभन्दा 10 वर्ष अगाडि विदेश पठाएर स्ट्याटस माथि भएको र हैसियत भएको मान्छे आज पछुताएको छ कि। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, काठमाडौँमा जुन घर भाडा रेन्ट उठाउने, हामी रेन्टी भन्छौँ नि हामी, होइन? त्यो रेन्ट उठाउनेहरूको सन्तान युवाहरू नभएको कारणले कतिले रेन्टै उठाउन सकेका छैन। हो, कसलाई भन्ने? यही परिस्थिति रह्यो भने, यही अराजकता, यही लुटपाटहरू, यही अपराध पुरै निरन्तर रह्यो भने 2 देखि 3 वर्षमा धेरै वृद्ध वृद्धाहरूमाथि हुने अपराधहरू बढ्दैछ नि त। हेर्नु ग्राफ, होइन?
मलाई यहाँनिर चाहिँ एउटा अनौठो लागिरहेको नेपाली समाज चाहिँ कति हिपोक्रेट छ भन्ने बारेमा म चर्चा गर्नेछु। तर मलाई एउटा नेपालको दोग्लापनको चाहिँ नि एउटा अनौठो दृश्य मलाई के लाग्छ भने जेनजी पुस्ताले त आफ्ना असहमतिहरू सडकमा आएर पोख्यो, आन्दोलनै गर्यो, यत्रो ठुलो विध्वंस नै भयो। तपाईँ यसो हेर्नुहोस्, तपाईँले निहालेर हेर्नुभयो भने पनि सजिलै देख्न सक्नुहुन्छ, 70 वर्षदेखि 80 वर्षको बिचको हाराहारीका मानिसहरू जसका सन्तान विदेशमा छन्, जो आफै चाहिँ नि नेपालमा 1 महिना 1.5 महिना ऊ ट्रान्जिट परेर मात्रै आउँछ, सबभन्दा जेनजी पुस्ताभन्दा पनि क्रान्तिकारी चाहिँ त्यो बुढो पुस्ता भएर निस्केको छ फेरि।
हो, यसो छ।
कारण
यसमा चाहिँ दुईवटा कुरा देख्छु मैले। मेरो घरलाई हेर्छु कि, मेरो घरमा मेरो बुवा आमा 75 माथिको हुनुहुन्छ, मेरा दुईवटा बच्चाहरू चाहिँ 20 भन्दा मुनिका छन्, 20-21 भन्दा मुनिका छन्। हामी बिचमा 45-50को हाराहारीमा छौँ कि। 3वटा पुस्ता छ नि, 3वटा पुस्ताको हाम्रो घर हेर्दा म कहिलेकाहीँ यस्तो कल्पना गर्छु कि मेरो बच्चाहरूले भन्दा मेरो बुवा आमाले चाहिँ त्यो मोबाइलका डिभाइसेस धेरै हेर्नुहुन्छ कि। अब किन उहाँहरूका नाति नातिनाहरू विदेश भएकाहरूको हुने भयो अहिले, होइन? सबै हिसाबले एक्सेस त भयो, समय त उहाँहरूसँग छ नि त, बच्चाहरूको त आफ्नो पढाइ लेखाइ पनि छ। भनेको अहिले सबैभन्दा पोलिटिक्समा तपाईँ हेर्नुहोस्, चिया पसलमा जानुहोस्, पब्लिक फोरमहरू पार्कहरूमा जानुहोस्, सबैभन्दा धेरै पछिल्लो पुस्ताको बारेमा समर्थन चाहिँ कसको छ भने नि अघिल्लो पुस्ताको छ।
त्यो बुढो पुस्ताको छ।
बालेनले काठमाडौँमा निर्वाचन जित्दाको मतदान छ नि, मतदाताहरूको क्यारेक्टरै हेर्नु, उसले ल्याएको मतको रेसिप्रोकेट त्यो माथिल्लो पुस्ताले सहयोग नगरी आउँदैन थियो कि, सत्य हो, होइन? चितवनको रविको पनि त्यो हेर्नुहोस् कि। भनेको मैले यो उदाहरण चाहिँ किन लिएको भने हिजो जानेर नजानेर युवा पठाइहाल्यो, त्यसको पीडा छ नि, त्यो त आफूले इनिसिएट गरेर पठायो नि, त्यसको दुईवटा पनि कारण छ। एउटा, यहाँबाट जाने युवा पनि स्वतन्त्र होइन, स्वच्छन्द हुन चाह्यो, अनि बच्चाहरू पठाएर अहिले जुन बुढो पुस्ता छ नि त्यो पनि स्वच्छन्द हुन चाह्यो कि। तपाईँ आज नेपाली समाजको आजभन्दा 15 वर्ष अगाडिको चरित्र अहिले परिवारमा छैन। बिहान उठ्यो, साधकी रूपमा छ नि, तपाईँले कुनै धार्मिक अनुष्ठानतिर लाग्ने, त्योभन्दा पनि पहिले उठ्ने, पछिल्लो अघिल्लो पुस्तै के छ भने आफ्नो सामान्यभन्दा मन्दिर कुदिहाल्ने मर्निङ वाकतिर, होइन? त्यो पनि आफ्नो परिवारसँग छुट्टा छुट्टै एक्लै एक्लै हो, आफ्नो ग्रुप बनाएर हेर्नु न, त्यो चरित्र देखिन्छ नि त समाजमा, होइन? यसले के बनाइरहेको छ भने नि एउटा एकदम जिस्ट कुरा चाहिँ तपाईँले भन्नुभएको यो समग्र हाम्रो समाजको हिजो हामी कम्युनिटी बेस सोसियल बेस कुरा चाहिँ हामी इन्डिभिजुअलमा गइरहेछौँ कि। जस्तो हिजो किपत भनेर चाहिँ समूहमै सबै बाँडेर खाऊ भनेर जमिन दिन्थ्यो नि राज्यले, इन्डिभिजुअल रैगर बनाउँदै इन्डिभिजुअल आफ्नो निजी, हाम्रो परिवारको पनि होइन, व्यक्तिको हो कि। त्यहाँ हामी इन्डिभिजुअलिजममा भनेको हाम्रो कम्युनिटी र सोसियल डाइनामिक्स चाहिँ इन्डिभिजुअलिजमले सब ध्वस्त बनाइसक्यो।
अहिले चाहिँ नि मान्छे असाध्यै बढी आत्मकेन्द्रित, आफूमा मात्रै,
आत्मकेन्द्रित र स्वनिर्णित, उसलाई कसैको डिसिप्लिन लाग्दैन,
ऊ कसैको अन्डरमा बस्नु पनि।
बस्नै चाहँदैन। तसर्थ पनि अहिलेको यो समाजमा
यो अहिलेको सोसाइटीको मान्छेको चाहिँ रिस चाहिँ बढी किन छ?
यसो छ नि त, उसँग त्यो उसको एनर्जी छ नि, जो शरीरमा भएको एनर्जीलाई त्यो ट्रान्सफर्म गर्ने प्लेटफर्मै खोएर छ, सामाजिक सञ्जाल बाहेक छैन नि त।
उसले कोही मान्छे इन्टरेक्सन गर्छ। तपाईँ अहिलेको पुस्ता हेर्नु न, अहिलेको पुस्ता स्मार्ट छ होइन, तर अहिलेको पुस्तालाई कुनै एउटा अनसिन उसले नदेखेको समस्यालाई दिएर पठाउनु भयो भने उसलाई अनुभवले कमन सेन्स लाएर गर्ने कुरामा चाहिँ ऊ डिजिटल वर्ल्डसँग भन्दा त्यो फिजिकल वर्ल्डसँग चाहिँ उसको इन्टरेक्सन कम छ कि, त्यस हुनाले ऊ त्यो प्रब्लमबाट चाहिँ भाग्न चाहन्छ।
हाम्रो नेपाली सोसाइटी चाहिँ होइन, होइन बुझेँ,
तपाईँ यो कुरा मैले अहिलेको आन्दोलनमै जोडेँ है। अहिलेको आन्दोलनमा हेर्नु न, उनीहरूले मुभमेन्ट चलाउन सके, त्यसलाई ल्यान्डिङ गर्न सकेनन् नि, होइन?
त्यो त अनुभवै थिएन नि।
हो, यी कुरा हो कि होइन। अहिले मैले भने मुभमेन्ट डिजिटल वर्ल्डमा चलाउन चाहिँ सक्छन् सबै।
अनि त्यो त उनीहरू पब्जी खेले अनुभव त्यहाँ प्रयोग गरे नि त।
अब उनीहरूले के भने अब फेरि यो पुस्तालाई मैले यो अन्डरमाइन गरेँ होइन, अन्डरस्टिमेट गरेँ नि होइन, भनेको त्यो त अनुभवले आउने हो नि।
किनभने उनीहरूसँग आक्रोश थियो, होइन, उनीहरूसँग आक्रोश थियो, त्यो पोखे होइन,
तपाईँलाई म एउटा घटना मेरो घरकै होइन, मेरो घरकै एउटा घटना हुन्छ। मेरो बच्चाले यो मुभमेन्टमा हामीलाई जान दिनुहुन्छ भनेर सोधे, यो जेनजी पुस्ताको मुभमेन्टमा जान त जान्छौ, तर त्यहाँ आउने त्यसको प्रिकसनहरू तिमीलाई थाहा छ भने थाहा छैन। हो, 46को हेर भन्यो हामीले, 46मा त मान्छे धेरै मारेनन् नि, 62मा पनि धेरै मान्छे त मरेन होइन।
मरेन।
त्यसमा त लिडर जस्तो तपाईँहरू 2010 पछि चाहिँ विश्वमै नि लिडरलेस मुभमेन्टहरू चलाएर छ कि, यो चाहिँ अचम्म त्यो तान्जानियाको छ नि केस देखिरहेछ कि, किन रहेछ भने लिडर हुने बित्तिकै त कहीँ न कहीँ त्यसलाई क्वेसन भइसकेको हुन्छ कि, चाहे प्रुफ हुनु बाँकी या चाहे प्रुफ भएको होइन, कहीँ न कहीँ भ्रष्टाचारमा डुबिसकेको हुँदो रहेछ, या त्यसले सत्ताको छ नि शक्ति प्रयोग गरिसकेका भएपछि त्यो लिडरसँग पब्लिकको ट्रस्ट हुँदो रहेछ कि
अब त्यो के भयो त, लिडरलेस सोसाइटी हुन्छ अब।
होइन, लिडरलेस मुभमेन्ट भयो। अब अहिलेको पछिल्लो समय त लिडरलेसै देखिन्छ त,
अनि मतलब यो जेनजी पुस्ताको नि त लिडर को हो भन्ने त अहिले पनि उत्तर छैन नि त, होइन, लिडरै देखिन
लिडरै देखिन्न। उनीहरूले मेरो लिडर यो भन्ने पनि छैन। अर्को जेनजीको को सक्कली भनेर चाहिँ अहिले तपाईँ हेर्नु न, यो बर्मजियाको बाजेको पेडा जत्तिकै भएको छ कि, को सक्कली भनेर बुझ्न छुट्याउनु गाह्रो।
पेडा जस्तो को हो को।
यसले यो ठिक छ मुभमेन्ट चेन्ज भयो, सत्ता पलट त भयो, तर यसको जिम्मेवारी छ नि, एकाउन्टेबिलिटी हामी उठायौँ विषय त्यो कहाँ जान्छ भन्ने हो।
यो आन्दोलनले जम्मा जम्मी एउटा के गर्यो भने सरकार पल्टाइदियो।
मलाई लाग्छ सरकार मात्र होइन, मानिसको मनोविज्ञान पनि भयङ्करसँग चेन्ज गरायो।
अर्को के पल्ट,
तपाईँलाई म तिनवटा घटना भन्छु है त, अरू मुभमेन्टमा नदेखिएको। जस्तो हामीले 46मा के देखेनौँ भने प्रहरीले प्रहरी चौकी छोडेर भागा देखिएन, देखियो। अनि कैदी भागा देख्नु भएको थियो 46मा, सुन्नु भएको थियो र? 52 62 63मा नि त कैदी भागा देखेन नि, देखेन नि। लुटपाट देख्यो केही होइन, त्यो सिभिल वारमै देख्यो कतिपय लुटपाट देखियो होइन, अब त्यो ट्रान्जिसनमा देखियो कि। तर यसमा चाहिँ के भने मुभमेन्टमै देखियो, हेर्नु न, पुलिस भाग्यो होइन, हेरौँ न हामीले, कैदी भाग्यो र नेतै भाग्यो कि।
कैदी भाग्यो
सबैभन्दा गजब त 30 वर्ष चाहिँ एक दिन अगाडिसम्म हामी 2/3 भन्नेहरू नै सबैभन्दा पहिलो सुरु भाग्यो कि।
होइन, नेता त 62 63 पनि भागेकै थिए, सेल्टर चेन्ज गरी गरिकन यिनीहरू लुकेकै थिए।
मलाई लाग्छ 62 63मा सिभिल वारमा पनि यतिको थिएन, यस्तो कहाँ थियो त, थिएन नि। प्रतिवाद गर्ने त्यो नैतिक तागत थियो नि त,
मतलब अहिले त्यति नैतिक तागत पनि
कहाँ छ भ्रष्टाचारले गर्दा नैतिक तागत? तपाईँ नेतालाई घरबाट निकालेर आगो लगाइरहेछ, नेताले प्रश्नै गर्न सकेका छैन के। भनेको जो मैले भ्रष्टाचार सबैको जल्या घर भ्रष्टाचारी भने होइन, भनेको नेतृत्व एउटा नेतृत्वले जस्तो भ्रष्टाचार गरेको कारणले त्यो पार्टीको कुनै पनि नेतृत्वले यो मुभमेन्टको प्रतिवादै गर्न सक्दैन। जस्तो त्यही दिन हामीले हेरौँ, कङ्ग्रेस छिटो सत्ता छोडेर आऊ, मान्छे त कम मर्छ, विध्वंस कम हुन्छ भनिरहेको थियौँ नि त होइन।
हो।
त्यो कुरा पनि पार्टीका मान्छेले भन्ने हिम्मत गरेनन् क्या।
त्यो जेनजीको त्यो आन्दोलन भनेको चाहिँ यो विशुद्ध घरेलु आन्दोलन हो कि यो जियोपोलिटिकल चाहिँ नि असर हो? यो
यसो छ प्रकाशजी, मलाई पहिले पहिले पञ्चायतकालमा हामी सानो भएको बेलामा तपाईँले पनि सुन्नुभएको थियो होला, भारतमा पानी पऱ्यो भने काठमाडौँमा छाता उड्ने भन्ने एउटा खुब यो चल्तीको उखान थियो कि, उखानै बनाएको थियो भनौँ न होइन।
छाता उड्छन् भनेर होइन, चल्तीको कुरा थियो।
हामी चाहिँ उहाँ भारतमा पानी पऱ्यो यहाँ छाता उड्छौँ भन्थ्यो कि। त्यो चाहिँ यस्तो सान्दर्भिक देखियो कि यो जेनजी, यो हो नि त 46को पनि त्योभन्दा पृथक थिएन। 62 63को त गिरिजा बाबुले बाह्र बुँदे गर्न आफ्ना बचेराहरू लिएर गुटै गएको होइन। धन्न यो जेनजीकोमा चाहिँ यो नेपाली सेनाले जिम्मा लियो र यहाँ वार्ता भयो। न मलाई त के डर लागेको थियो भने यो वासिङटन जालान जस्तो लागेको थियो कि, किनभने अब त्यो बारबारा फाउन्डेसनको कुरा सर्फेसभरि आउने, अब गिरिजा बाबुले अघिल्लोचोटि नै दिल्ली लैसकेका हुनाले यी त दिल्ली जाएनन्, यी फेरि चाहिँ के भन्छ वासिङटन जालान् भन्ने डर थियो कि भने मैले त्यो भनेको अर्थ ट्रेनको कुरो गरेँ क्या।
आउने
भनेको यो जियो पोलिटिक्स पोलिटिकल गेमभन्दा बाहिर त छँदै छैन, यो तपाईँलाई घटनाक्रमले साबित गर्छ एउटा होइन। तर यसलाई धेरै कुरा भन्नुभन्दा पनि समग्रमा सिन्थेसिस गरेर भन्नुपर्दा चाहिँ मलाई लाग्छ मुभमेन्ट प्रो अमेरिकन प्रो युरोपियनहरूले चलाए, धेरै आइएनजिओज र एनजिओजहरू सम्मेलन भएको कुरा आइसक्यो होइन। त्यसमा मैले डिफेन्स गरेर नि हुँदैन, पक्षमा बोलेर नि हुँदैन, विपक्षमा बोलेर नि केही अर्थ छैन, घटनाले नै साबित गरिसक्यो। र पछिल्लो समय डायलग हाइज्याक छ नि, डायलग टिम हाइज्याक चाहिँ बालेनले अघिल्लो दिनबाट यसमा चाहिँ समर्थन गरेर भनौँ एजेन्डा त मैले पनि सामाजिक सञ्जालमा समर्थन गरेको थिएँ, एजेन्डा चाहिँ मेरो पनि समर्थन छ, किनकि जेनजीले उठाएको आजको कुरा तपाईँ हामीले यो टेलिभिजनमा 6 वर्षदेखि उठाइरहेको छौँ होइन। भनेकि त्यो एजेन्डा उसले कसले बोक्यो आफ्नो विषय, त्यो एजेन्डामा मेरो अहिले पनि समर्थन छ, चाहे जेनजी होस् चाहे नहोस् होइन। हो यसो हुनाले यो दुईवटा घटनालाई देख्दा चाहिँ मलाई के लाग्छ भने डायलग टिम हाइज्याक चाहिँ कसले गर्यो भन्दा चाहे म तपाईँसँग अगाडि पनि भनिरहेको छु, यो म्यानमार मोडल भनेर चाइनिज इन्डियनहरू जसै गरी अनमिन ब्याक गरायो नि, पछिल्लो डायलग टिम चाहिँ मलाई लाग्छ भारतीय र चिनियाहरूले क्षेत्रीय सुरक्षाको चासोका कारणले चाहिँ यसमा आफ्नो इन्ट्रेस्ट राख्यो भन्ने चाहिँ मेरो बुझाइ
पश्चिमाहरूले आन्दोलन गराए, इन्डियन र चाइनिजहरू मिलेर चाहिँ नि सेटल गराए।
गराए। सेम यसमा दुईवटा कुराको चाहिँ एकदम मैले स्टाटस पनि लेखाएको थिएँ।
यसमा होइन
72मा चाहिँ नि, 72मा हाइज्याक भएको संविधान छ नि, 72मा फुत्किएको छ नि, जस्तो 52देखि हेर्नु, सिभिल वार 52देखि गराएर 72मा संविधान आयो होइन।
होइन, अनि यसमा अलिकति क्लियर हुन चाहेँ मैले। यसमा चाहिँ
म आउँछु, 72बाट 52बाट सुरु भएर 72मा भारतले चाहिँ देश यो नेपालको मुभमेन्ट सबै आफूले माइक्रो म्यानेजमेन्टभित्र रहनै लगाएर गरायो, ऊ आफै स्वीकार गर्छ होइन। भने 72को संविधानमा जसरी चाहिँ प्रो अमेरिकन र इन्डियन ऊ प्रो युरोपियनहरूले चाहिँ फुत्तै संविधानभित्र छिरायो नि विषय भन्ने कुरा आइरहेको छ नि, बत्ती निभाएर छ नि ती घटनाहरू। त्यो घटनालाई चाहिँ उसले ठ्याक्कै 10 वर्ष लगाएर पछिल्लो समय आफूलाई चाहिँ रिभाइभ गर्यो भन्ने चाहिँ मेरो कन्क्लुजन हो,
त्यसो हो भने पश्चिमाहरूको प्रभावमा आन्दोलन भयो, एसियन शक्तिहरू मिलेर यसलाई एक किसिमले सेटल गरे भनौँ। त्यसपछि हाम्रो आन्दोलन तपाईँको बुझाइ होइन।
मेरो बुझाइ। मैले त्यो घटनाहरू जस्तो हामीले यहाँ भन्ने कुराहरू घटनाले पनि साबित गर्छ, म त्यसको प्रुफ दुई दुईवटा दिन सक्छु,
अब त्यसो भएदेखि यहाँ घरेलु शक्तिको रूपमा चाहिँ नेपाली सेना त्यति बेला चाहिँ प्रभावशाली बन्यो। 2 दिन 3 दिन त अहिलेको पुस्ताले पनि सैनिक शासन कस्तो हुँदो रहेछ भन्ने कुरा अनुभव गर्यो नि त, 2-3 दिन गरेन।
अझ गर्न पाएन।
अहिले पनि नेपाली सेनाको प्रभावभन्दा यो राजनीति पर छ कि अझै पनि उसको प्रत्यक्ष संलग्नता, नियन्त्रण वा रेखदेखमा छ?
यसलाई तपाईँले भएको तिनटै शब्द चाहिँ राखौँ होइन, तर मलाई तिनवटा कुरा अझ पनि इन्ट्रेस्टिङ छ। जस्तो सेनाको मुख्यालय अगाडि चाहिँ वार्ता भएको छैन, अनि यो सैनिक शासनभन्दा बाहेक के हो त? संविधानको धाराहरूको उल्लेख छ होइन, अन्तिममा आएको सत्य त त्यही हो नि। जस्तो राष्ट्रपति बाध्य भएर राष्ट्रपतिले वार्ता आह्वान गरे होइन, देशवासीका नाममा सम्बोधन गरे केही पनि होइन नि, भने शासन कसको हो त? एउटा यो होइन। दोस्रो कुरो सेना बाहेक अर्काले सम्हाल्न सक्ने परिस्थिति पनि थिएन नि। राजनीतिमा नैतिक बल हुन्छ, यो कुरा फेरि दोहोऱ्याएर भन्छु, चाहे राष्ट्रपति पनि दलबाटै गएको हो होइन, र सबै दलको नेताहरूसँग तपाईँ हामीले यहाँ 6 वर्षदेखि घोक्रो फुलाएर भनेको कुरा के हो? जब तिमीहरूको नैतिकता सकिन्छ नि, त्यसपछि तिमीहरूसँग भएको सबै कुरा निशस्त्रीकरण हुन्छ भनेको थियौँ नि हामीले। जब राजनीतिमा नैतिकता सकेपछि के हुँदो रहेछ त त्यो दुवै दिनमा देखियो नि होइन। यदि नैतिकवान नेता भएको भए आज यो दिनमा छ नि, आज यो कोर्समा राजनीति जाँदैन थियो। अर्को कुरा, पछिल्लो पुस्तालाई चाहिँ खालि के हो त भने मानव तस्करको पार्ट मात्र बनाएर असुल्ने भन्दा धन्दा कसैले गर्यो? गरेन नि। हो, त्यसको समग्र एकीकृत परिणाम हो यो क्या।
भनेपछि सेनाको प्रत्यक्ष हात छ अहिले पनि।
सेनाकै शासन छ भन्छु कि म त, कहाँ छ र बाँकी? म दुईवटा कुरा ल, रक्षा मन्त्री को छ त अहिले? परराष्ट्र मन्त्री को छ? छ त। यो क्रिटिकल बेलामा सेनाको शासन नभए हुनुपर्ने होइन, छ अरू कोही?
र अर्को कुरा, सेनाको एउटा क्राडरहरू जियो पोलिटिक्स बुझेका हुन्छन् क्या। त्यो मैले त केही समय छ नि त्यहाँ भित्र पनि पढाएकाहरू छन्, मास्टर्स पढ्न आउनेहरू छन् नि त, मेरै विद्यार्थी कति छन्। मैले चाहिँ के बुझेको छु भने उनीहरू जियो पोलिटिक्सलाई बाहिर एक्सप्रेस गर्दैनन् कि उनीहरूको स्टाफ कलेजभन्दा माथिको कुरै के हो भने सेक्युरिटी मात्र होइन नि, डिफेन्स पनि हो कि। सुन्नुहोस् है, सेक्युरिटी र डिफेन्स फरक छ कि। डिफेन्स भनेको आफ्नो काउन्टर पार्टको स्ट्रेङ्थ पनि इभ्यालुएसन गर्नु हो कि। अनि त्यो काउन्टर पार्टको स्ट्रेङ्थ इभ्यालुएसन नेपाली सेनाको काम भने त आन्तरिक होइन नि, बाह्य हो नि। तथापि हाम्रो सेनाको बारेमा धेरै टिका टिप्पणी छन्, अर्को कुरा हो। हाम्रो सेना भारत र चिनको छिमेकी जस्तो अत्याधुनिक छैन होला, हतियार छैन, त्यो आफ्नो कुरा हो। देशकै अवस्था कस्तो छ त अर्को कुरा हो नि, होइन? तथापि उसलाई त्यो जानकारी त राख्छ नि त।
अब अहिले जुन सरकार बन्यो नि यसलाई जम्मा एउटा म्यान्डेट के हो भने फागुनमा चुनाव गर 21 गते भनेर। अहिले अब जसरी कुराहरू आइरहेका छन् म फागुनमा चुनाव हुन सक्दैन भनेर, त्यसपछि के विकल्प बाँकी रहन्छ?
एउटा मात्र होइन, यो सरकारलाई तिनवटा म्यान्डेट, आन्दोलनको तिनवटा म्यान्डेट हो, तिनवटा म्यान्डेट हो। र सरकार बनेको बेलामा उसको अफिसियल जेएनजीहरूले ल्याएको कुराहरू है, अब त्यो जसले सरकारमा त्यसलाई अफिसियल भन्ने त होला नि, होइन? सरकार जसले बनायो त्यसलाई अफिसियल भन्ने हो भने चाहिँ तिनवटा कुरा हो। एउटा, उनीहरूले शासकीय स्वरूपको ढङ्ग फेर्नुपर्छ, प्रत्यक्ष निर्वाचित प्रणाली बनाएका छन्। यो संविधानले दिन्छ दिन्न अर्को कुरा हो, अर्को कोर्स कहाँ जान्छ त्यो पछि कुरा हो। दोस्रो, भ्रष्टाचार मुक्त समाज बनाएका छन् उनीहरूले, होइन? सबैभन्दा उनीहरूको जोड धेरै घर जलेका भ्रष्टाचारसँग जोडियाहरू भनेर जलेको छैन। ठुलो धनजनको क्षति चाहिँ भ्रष्टाचार विरुद्धको मुभमेन्टले भएको छ कि, होइन? होइन?
अनि तेस्रो मात्रै चुनावको कुरा।
तेस्रो भनेको बल्ल चुनाव कुरा।
चुनावमा फेरि छोडे फागुनमा होइन त्योभन्दा अगाडिको म फेरि क्याटेगोरीको ल्याउँछु।
अब मैले तपाईँलाई यो तिनवटाको बिचमा
फागुनमा चुनाव भएन भने के हुन्छ?
मलाई लाग्छ फागुनभन्दा अगाडि नै अर्को कोर्स लिन्छ होला राजनीतिले, म चाहिँ त्यसो बुझ्छु।
मतलब अर्को फेरि विद्रोह हुन्छ।
तपाईँलाई यो हाम्रो अहिले जेएनजीको हाम्रो मात्र मुभमेन्टलाई एउटा ग्लोबल प्याराडाइमभित्र हेर्नुभयो भने चाहिँ भारत यो यति छिटो सेटलमेन्ट नभएको भए, त्यो कोर्स अलि लम्बिएको भए भारतलाई यसको कति क्षति हुन्थ्यो भनेर हामीले हेऱ्यौँ भने नि, त्योसँग एउटा थ्योरी छ कि, थ्योरी अफ रेसिप्रोसिटी भन्छौँ कि हामी। भारत र नेपालको अखण्डता चाहिँ एक अर्कामा रेसिप्रोकेट छ कि। जस्तो म तपाईँलाई यो कुरा चाहिँ मैले तपाईँसँग पटक पटक उठाइसकेँ, हिजो अस्ति त्यो सान्दर्भिक नभएर मान्छेले इन्ट्रेस्ट गरेनन्, तर मलाई एउटा कुराले चाहिँ घोचिरहन्छ कि यो मैले त्यो विषय खोजी पनि रहेको छु। मधेस एक प्रदेश भारतले किन फिर्ता ल्यायो भन्ने कुरा चाहिँ चिकन नेक र हाम्रो जस्तो दार्जिलिङ सिक्किमको कुरा, नेपालभाषीहरूको वर्चस्वको कुरा, र अर्को चाहिँ हामीले हेरौँ न उहाँ के भन्छ कुमार गढवालको कुरा, होइन? मानौँ ल भारत हामी टुक्रियौँ भने त भारत पनि त आखिर बङ्गलादेशबाट आएका कुराहरूले त्यो त प्रमाणित भयो नि, तपाईँसँग यहीँ बोलेका कुराहरू त होइन। बङ्गलादेशको मुभमेन्ट सफल भएपछि ती अमेरिकी खुफियाहरू त नेपाल र चिकन नेक पसेका कुरा, त्यसले मुभमेन्टमा इन्भल्भ भएका कुरा त करिब करिब देखिसक्यो नि त घटनाक्रमले, होइन? ल्याएर ठ्याक्कै यो भनेर समातेर प्रमाणित गर्न नसकिने जियो पोलिटिक्समा, होइन, त्यो डिप्लोमेटिक मुभमेन्टहरू देखिएको छ। अब तपाईँलाई भन्नुपर्दा अब हामी असुरक्षित भयो भने भारत असुरक्षित हुन्छ, दार्जिलिङ सिक्किमहरू बङ्गालसँग बस्न चाहिरहेको छैनन् भन्ने त उसले बुझेको छ नि त। चिकन नेक अहिले लफडा छैन। अब अहिले तपाईँ जोगबनी केन्द्रित घटना हेर्नु भने चाहिँ त्यहाँ भारत के चाहिरहेको छ भने जोगबनीबाट 132 किलोमिटर रेल चाहिँ हाम्रो मेची भएर छ नि, ऊ दार्जिलिङ किन लगेर भने त्यहाँ अमेरिकीहरूको जुन बङ्गालबाट आएकाहरू छन् घुसपैठहरूको प्रभाव बढेकोले उसलाई अहिले बिहारको चुनाव भाजपालाई एकदम महँगो साबित हुँदैछ, होइन? त्यसको प्रभाव त्यहाँ ठुलो परिरहेछ। हेर्नुहोस् है, यसपालि यो दशहरामा चाहिँ दसैँमा भारतले धेरै बिदा दिन्थ्यो, 4 दिन 5 दिन बिदा दिइसक्यो, होइन? भनेको उसले त्यो चुनावी मुभमेन्ट त्यहाँ पनि सञ्चालन गरिरहेछ क्या। अब भारतले हिजो नेपाल टुक्रिन्छ, कमजोर बन्छ, अस्थिरताभित्र चाहिँ आफ्नो स्वार्थ खोजेको थियो। अब अहिले भारत के भने नेपाल अस्थिर हुने बित्तिकै यहाँ त पश्चिमाहरू आउँछ, नेपाल त एसियन युगको सुरुवात भइसक्यो। अब यो नेपाल असुरक्षित भयो भने यसलाई चाहिँ दक्षिण एसियाको इजरायल बनाउँछ भन्ने भारतीयहरूको बुझाइ छ कि। यसमा चिनियाहरू पनि एग्री गर्छन् क्या। त्यसर्थ इजरायलले अहिले जस्तो अरब लिगहरूको तबाही गरिरहेको छ नि, इजरायलका कारण त्यहाँको अर्थतन्त्रदेखि धेरै समाज विध्वंसको बाटोमा छ नि त, अस्थिर छ नि, त्रास छ नि त होइन। नेपाल यस्तो ठाउँ हो, त्यहाँबाट अब तपाईँलाई अर्को चाहिँ अस्ति भर्खर अफगानिस्तानको एयरबेस मागिरहेको छ होइन ट्रम्पले होइन त। भनेपछि हेर्दै जानुहोस् न, यो भनेको एसियन युग सुरुवात भयो। एसियाको 700 वर्षको यो के भन्छ यो सभ्यताको युगमा एसिया बलियो हुने देखिन्छ रिसोर्सका आधारले, अवसरका आधारले, बजारका आधारले होइन। यहाँ अब कसरी हुन्छ एसियामा बस्ने भन्दा त एउटा बङ्गलादेश सफल भयो, अफगानिस्तानबाट भाग्नु परेको छ। दक्षिण एसियामा हेर्नुहोस्, मालदिप्समा करिब करिब चाइनिजहरूले समेत भारतलाई छोडिसके होइन, त्यहाँबाटै उनीहरूको सहकार्य सुरु भइसकेको छ। अब दोकलामदेखि उनीहरूको त त्यो करिब करिब पार्लली भारत र चिन एक ठाउँमा छ, म्यानमारको लफडा अस्ति भर्खर छ भनेको। अब यो अशान्त भइरहेको दक्षिण एसियालाई चाहिँ भारत र चिनले चाहिँ एउटा आफ्नो छ नि, एउटा ऊ के भन्छ आफ्नो सेक्युरिटी अम्ब्रेलाभित्र र जियो पोलिटिकल गेमभित्र ल्याएर चाहिँ पश्चिमा र अमेरिकाहरूलाई चाहिँ ब्याक गर्न चाहन्छ। यसैको प्रभाव क्षेत्रभित्र अहिले हाम्रो पछिल्लो राजनीतिक अब इन्टरनली भन्नुपर्दा चाहिँ हेर्नुहोस्, हाम्रो नेताले हेर्नुहोस्, फाउन्डेसनमा भारतीय दूतावासको पनि पैसा ल्याएछ, पाकिस्तानीको पनि लिन्छ, अरबीको पनि लिन्छ, अमेरिकन लिन्छ, युरोपियन लिन्छ होइन, चिनियन लिन्छ होइन। हाम्रो नेताहरू आफू सत्तामा जानलाई उसले कुनै पनि कार्ड प्रयोग गर्न छोडेको छैन, त्यसैले कसैको काम नै गरेको छैन, नैतिक रूपले ऊ जिरो ग्राउन्डमा छ। त्यसर्थ उसले केही गर्न सक्दैन। तसर्थ जेनजीहरूले विथ लिडर मुभमेन्ट विदाउट लिडरसिपले पनि के गर्छ त तबाही गरिदियो होइन एउटा। र अर्को पुस्ता यही कुरा हेरौँ न, पार्टीभित्रको युवाहरू किन आउन सकेनन् त भन्दा यही कारण हो।
होइन,
पार्टीभित्रको युवाहरूको पनि के छ भने दाइ र बाहरूको छ नि साक्षी बसेका ठाउँ धेरै छ नि,
तिनै पछुवा भए, तिनीहरूकै तलुवा चाटेर बसे तिनीहरू, त्यो कुरा क्लियर भयो। मैले भनेको फागुनमा चुनाव भएन भने चाहिँ तपाईँको म्याथ थपको बाटोमा जान्छ कि संसद पुनर्स्थापनाको?
मलाई लाग्दैन अब त्यो त्यहाँ त्यो कोर्समै जाँदैन। फागुनको चुनाव नहुने बित्तिकै मलाई लाग्छ प्रधानमन्त्री अहिलेको यो अन्तरिम प्रधानमन्त्रीले राजीनामा दिने बित्तिकै राष्ट्रपतिले स्वीकृत गरेर उनले संविधान यो संसद बिउताउन खोज्छन् पार्टी। तर त्योभन्दा नै अगाडि नेताहरू एरेस्ट भइसक्छन्, किनभने धेरैवटा काण्ड छ। नेताहरू एरेस्ट भइसकेपछि मलाई लाग्छ त्योभन्दा अगाडि नै पार्टी फुट्ने सम्भावना देख्छु। जस्तो एमालेमा छ नि, एमालेमा गोकुल बास्कोटाहरूको लाउड भोइस आइसक्यो, अब गगनहरू शेखरहरूले शेरबहादुर पछार्छन् भने त्यहाँ दुईवटा फ्र्याक्सन देखिन्छ। अब माओवादीले त केन्द्रीय कमिटी भङ्गै गरिसक्यो होइन। भनेपछि अब बालेनहरू पनि बिस्तारै बालेनहरू लगाएर पार्टीहरू सकाए होइन। बालेनहरूको टावरिङ फिगरको विरुद्ध पनि एउटा अहिले बिस्तार बिस्तार डिफेमिनाइजेसन सुरु भइसक्यो।
मतलब चाहिँ यो चुनावभन्दा अगाडि नै प्रमुख पार्टीका नेताहरू चाहिँ नि जेल गइसक्छन् भने तपाईँलाई।
अगाडि नै गइसक्छन् मेरो बुझाइमा, किनभने उनीहरूको काण्डै धेरै छ नि त। उहाँहरूको काण्ड उहाँहरूले आफ्नै प्रहरी, आफ्नै अदालत, न्यायाधीश होइन सबै आफ्नो राखेको छ नि त।
तर चुनाव गराउनु पर्ने म्यान्डेट बोकेर आएको सरकार हुनाले राजनीतिक दलहरूसँग सुमधुर सम्बन्ध बनाउनु पनि त यसलाई जरुरी छ।
यसो छ नि त होइन। तपाईँले अहिले पछिल्लो सरकारमा हेर्नुहोस्, यही कानुनभित्र पनि रामेश्वर खनालले गरेका काम त छ नि, ले त अर्थतन्त्रलाई ट्र्याक ल्याउनु त देखिया छ नि त, सुधारको एउटा बाटो छ नि त।
मतलब सुधारको एउटा
भने यही कानुन जस्तो अहिले जेनजीले उठाएको र पार्टीहरूले भनेको, पार्टीहरूले यो कानुनले कानुन बाधा हो भनिरहेको थियो नि त, होइन रहेछ,
अहिले पार्टीहरू त होइन, अहिले तर पार्टीहरू त क्रमशः बोल्न थाले नि, एमाले बोल्दैछ, कङ्ग्रेस बोल्दैछ है।
नथुनेर बोल्या भने 30 वर्षमा उहाँहरूले गरेको रिवार्ड र पनिसमेन्ट भएन कि भनेको पनिसमेन्ट र रिवार्डै बराबर बनाएको छ नि होइन। भनेपछि अनि जब सोसाइटीमा पनिसमेन्ट हटाएर सबै अपराधीलाई रिवार्ड दिने, जनतालाई दुःख दिने भएपछिको परिणाम भनेको त्यो जब सङ्लिन थालेपछि त दुध दुध पानी छुटिहाल्छ नि। सानले रिवार्ड र पनिसमेन्ट इस्ट्याब्लिस गर्ने बित्तिकै अहिले भइरहेको राजनीतिमा भएका कुनै दलहरूसँग पनि त्यो नैतिक हैसियतै हुँदैन कि त्यो चुनाव लड्ने
त्यो जेनजी पुस्ताको चाहिँ नि आन्दोलनको अघि तपाईँले दोस्रो नम्बरमा भन्नुहुन्थ्यो भ्रष्टाचार निर्मूल पार्ने कुरा भनेर होइन। भ्रष्टाचार निर्मूल पार्ने कुरा चाहिँ म्यान्डेटको रूपमा आएको हो भने यो सरकारले ती यस्ता मानिसहरूको अनुसन्धान गर्दै थुनामा हाल्नुपर्ने यसलाई म्यान्डेट छ होइन।
सुरु गर्न खोजिरहेछ नि।
तर यो सरकार आफ्नै वचनमा कहाँ फसिराखेको छ भने अस्तिको विध्वंसमा खलनायकको रूपमा देखिएका आगो झोस्दै हिँडिरहेका ती मानिसहरूलाई चाहिँ नि मुद्दा नचलाउने, कारवाही नगर्ने भनेर प्रहरीलाई दिएको निर्देशनले त सरकार आफ्नै वचनमा आफै फसिराखेको छैन र।
तसर्थ अहिले भने त यो चुनावमा पुग्दै पुग्दैन। तर यो अगाडि यो सरकार आफ्नै कारणले ढल्छ, केही सुधारका कुराहरू लिएर। अघिल्लोहरूसँग नैतिकता छैन भनेपछि सैनिकहरूको हातमा शासन छ, राष्ट्रपति एउटाले छोड्ने बित्तिकै यो संविधान मेरो बुझाइमा चाहिँ संविधान अहिले नै कुन संविधान मानेको छ र?
अनि त्यसपछि कहाँ जान्छ त शासन सत्ता?
त्यसपछिको बाटो भनेको चाहिँ अर्को इन्टरिम कन्स्टिट्युसन हुन्छ, अन्तरिम संविधान हुन्छ।
मतलब
अन्तरिम संविधान सेनाले लागू गर्छ भन्ने मेरो बुझाइ हो, किनभने त्योभन्दा वैकल्पिक बाटै छैन।
अब यो
पुरानो ल्याउँ भ्रष्ट आउँछन्, यी नयाँ आउँ यिनले काम गर्न सक्दैन, कसरी गर्ने?
भनेको अस्तिको आन्दोलनले सरकारमाथि प्रहार गर्यो, अबको मुभमेन्टले संविधानमाथि प्रहार गर्छ।
मुभमेन्ट एउटा त दुर्गा प्रसाईहरू आन्दोलनमा आउँछु भनिरहेछन्, जेनजीहरू मुभमेन्ट गर्छु भनिरहेछन्, होइन?
तर मलाई के लाग्छ भने तपाईँको एउटा देवकोटाको प्रचलित भनाइ छ नि होइन, repetition on the same work has no meaning भन्छ नि होइन, एउटै कुरा दोस्रोचोटि हुँदैन कि।
अब फेरि यो आगजनी भएर हो हुँदैन, हुँदैन।
प्रचण्डजीले फेरि चाहेर अस्तिको जस्तै 52को जस्तै आन्दोलन हुन्छ र, अथवा जेनजीले पनि अस्तिको त्यही घटनालाई कपी गरेर अर्को आन्दोलन त्यही स्तरको होइन नि, हुँदैन नि।
यस्तो पनि फेरि हुन सक्दैन, हुँदै हुँदैन। किनभने अहिले जेनजीको अस्ति आउने मान्छेहरू कति प्रतिशत आउँछन्?
अनि
अब कुन जेनजी हो फेरि, कुन अथेन्टिक हो? एउटा अथेन्टिक हो भने हामी होइन भन्छ, होइन?
त्यही त
आइसक्यो भनेको अबको मुभमेन्ट त्यता जान्छ जस्तो मलाई लाग्दैन। अबको मुभमेन्ट भनेको चाहिँ मलाई लाग्छ कोर्स छ नि, कोर्स चाहिँ जस्तो यो अन्तरिम सरकारले राजीनामा दिएपछि अर्को बाटो हुन्न। राष्ट्रपतिले छ नि, राष्ट्रपतिले चाहिँ संसद पुनर्स्थापना गर्न सक्ने परिस्थिति पनि हुन्न। त्यसपछि एउटै बाटो के हुन्छ, राष्ट्रपतिले पद छोड्ने। राष्ट्रपतिले पद छोडेपछि यो बागडोर सैनिकले प्रत्यक्ष रूपमा सम्हालिन्छ। अहिले त सैनिकले आफ्नो रेखदेखमा सम्हालिरहेछ
राष्ट्रपतिले राजीनामा दिनु भने मतलब चाहिँ त्यहाँनिर एउटा अर्को एउटा मैदान देखा पर्छ। त्यसपछि शासनको बागडोर कसको हातमा जाने भनेर यही व्यवस्था रह्यो भने संसदको निर्वाचन गरेर पुनः अर्को प्रक्रियामा जाने कुरा रह्यो।
हो। तपाईँले भने हो
तपाईँले भने जस्तो अन्तरिम संविधानको बाटोतर्फ जाने हो भने त भोलि सेनाले मानिलिनुहोस् चाहिँ नि दरबार फर्काउने स्थितिको बाटोमा पनि त बन्न सक्छ।
हो तपाईँ यसो छ प्रकाशजी, अब एउटा कुरा चाहिँ के हो भने अस्तिकै कोर्सबाट यो बाटो थियो नि त। राष्ट्रपतिले अस्ति नै यो कोर्समा जाने भएको भए आन्दोलनकारीहरूले आन्दोलनबाट जितेपछि के गर्यो त भने सेनालाई जिम्मा लगायो नि त सुरक्षा।
सेनाले
अब म घटना हेरौँ है,
राष्ट्रपतिलाई राजीनामा दिनको लागि प्रशस्त दबाब पनि त दियो।
ल हेरौँ न हामीले, जस्तो यो त आन्दोलनको म्यान्डेट थियो नि, आन्दोलनले के भन्यो भने सेनालाई जिम्मा लगायो नि त, लगाएकै हो नि। अनि सेनाले के गर्यो त भन्दा जस्तो राष्ट्रपति संसदभित्रबाट अर्को सरकार बनाउन खोज्ने होइन, अब यो आन्दोलनकारीहरू अन्तरिम सरकार बनाउने नि त। यो सरकार चाहिँ यो संविधानबाट बन्या हो र अब फेरि संविधान ट्र्याकमा जान। संविधान भन्ने कुरा चाहिँ एकपटक ट्र्याक आउट भएपछि फेरि ट्र्याकमा ल्याउनु त फेरि अर्को कोर्स लानुपर्छ होला नि होइन। म तपाईँलाई एउटा 2058मा जब त्यो राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन लिएपछि संसद पुनर्स्थापना हुँदा के के थपियो?
मतलब लिएपछि
माओवादीहरू चुनावै नलडिकन सांसद भए थपियो होइन।
हो
यो कुरा चाहिँ हामीले किन भुल्या के?
र त्यसले के
अब सुन्नुहोस् है, अब तपाईँलाई अलिक कुरा कम्प्लिट गरौँ न। अब यो अन्तरिम सरकारले राजीनामा दियो होइन, म यो संविधानको ज्ञाता चाहिँ होइन है, मैले घटनाको आधारले भन्दैछु। पूर्व पहिले राजा ज्ञानेन्द्रले संसद फिर्ता दिएपछि के भयो त भन्दा गिरिजा प्रसाद कोइरालाले भनेको अन्तरिम त्यो सरकार हो, फेरि पुरानो मन्त्री परिषद त बिउताको होइन नि, हो र? गिरिजा प्रसाद कोइरालाले संसदभित्र र बाहिरबाट के हो त सरकार बनाएन होइन र?
हो
त्यो अन्तरिम सरकार बनायो। अन्तरिम सरकार बनेपछि संविधान सभा दिनको लागि माओवादीलाई सांसदै बनाएन होइन र? हो नि, बनाएको हो नि।
83 जनालाई सांसद बनायो,
त्यसपछि त्यो कोर्सले के भने खिलराज रेग्मी पनि बनाएन, त्यो कोर्सले त्यसपछि अन्तरिम संविधान आयो, त्यो कोर्सले भने मैले होइन, अन्तरिम संविधान जारी भयो नि।
त्यो त पछाडि आयो, तर त्योभन्दा अगाडि अन्तरिम संविधान आयो।
अन्तरिम संविधानभन्दा अगाडिका घटनाहरू चाहिँ अहिले हामीले बिर्सिसक्यौँ। त्यो बेलामा अनि त्यो बेलामा चाहिँ दलहरूले के के गरे त? सबै गरे होइन र? हुने नहुने सबै।
भनेपछि अब फेरि हामी अन्तरिम संविधानको बाटोतर्फ जान्छौँ। यो संविधान सभाबाट बनेको संविधान चाहिँ नि यो भर्सेलामा पर्छ,
मलाई होइन यसो छ नि त, भर्सेला त परिसक्यो कि मैले यो के बुझ्दिनँ भने नि, संविधान भनेको यस्तो मैले जति मैले पढे अनुसार है, मेरो अल्पज्ञान नै हुनसक्छ, संविधान भनेको चाहिँ त्यो गाइडलाइन्स हो कि, त्यो गाइडलाइन्स चाहिँ एकचोटि अहिलेलाई चाहिँ छोडौँ फेरि गरौँ भन्न मिल्दैन कि।
यो गइसक्यो। एकचोटि ट्र्याकबाट गएपछि गयो गयो।
अनि तपाईँलाई भिर बाटोबाट हिँडेको गाडी त्यो त्रिशुली खसेपछि फेरि त्यही गाडी माथि आउँछ त, त्यो गाडी फेरि माथि आउँछ भने हो, त्यो त्रिशुलीको ट्र्याकबाट खसेको हो कि यो संविधान। अब माथि ल्याउनलाई क्रेनले ल्याएर कुचेको गाडी मिलाएर अनि फेरि डेन्ट पेन्ट गरेर फेरि बनाउनु पर्छ।
अहिले त्यो
हो त्यो के के चिज इन्ग्रिडियन्ट्स चाहियो,
अहिले ट्र्याक आउट भएको संविधानलाई फेरि एउटा अन्तरिम सरकार बनाएर अब चुनाव गराऊ भनेर राष्ट्रपतिले एउटा ट्र्याकमा ल्याए नि त संविधानलाई चोट त लागेको छ।
कसरी आयो? होइन, अन्तरिम सरकार त केमा बन्यो भने संसदभित्रबाट बन्थ्यो होला नि त। अन्तरिम सरकार बनाउने त अरू प्रावधान थिए नि त, संवैधानिक प्रावधान त बनाए त उनले। यो संविधान जस्तो धारा टेकियो होला, जबरजस्त टेकेर हुन्छ। त्यस कारण यो सरकार यो संविधान अन्तर्गत बनेकै होइन भन्ने चाहिँ मेरो कुरा हो।
ए भनेपछि तपाईँ यो अहिले संविधान छ भन्नेमै
होइन, यो संविधानलाई त अहिले पुरै छोपेर राखेका छौँ हामीले, होइन? त्यस हुनाले अब फेरि यो संविधानमा आउँदैन भन्ने मेरो दलिल हो।
ए अस्ति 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 आगो लागेको सिंहदरबारमा अहिले त्यो हरियो घुम्टो ओढाएर राखिया छ।
अब अन्तरिम सरकार हो,
संविधान पनि त्यसै गरी छेद विच्छेद भएको संविधानलाई पनि हरियो घुम्टो।
यो त एउटै कोर्स हो कि किन तपाईँले हेर्नु, उनीहरूले भनेका छन् प्रत्यक्ष निर्वाचित प्रणालीमा जानलाई यो संविधान राखेर जान सक्छ?
ए
भ्रष्टाचार निवारण गर्न यो संविधान राखेर निवारण हुन्छ? प्रेम राई यही संविधानले नियुक्ति गरेका मान्छे होइन, सबभन्दा भ्रष्ट मान्छे होइन भने अनि यो संविधानले चाहिँ यो अहिले जेनजेहरूकोमा कुन चाहिँ पुरा हुन्छ त नि? यसर्थ सानले यो कोर्स
यसको निष्कर्ष त के आयो भने यो त एउटा इन्टेरिम पिरियड हो र यो मतलब यतिकै यो तनाव कम गर्नको लागि मात्रै
मेटाफर युज गर भने ठुलो भारी बोकेर उकालो उक्लिँदै थियो, भारी बिसाइएन भने भारीसहित मान्छे नै गुल्टिने भयो, चौतारामा राखे शरीर फुर्तिलो बनाएर बोक्न सक्ने भएर अर्को डेस्टिनेसन जाने चाहिँ अहिलेको कोर्स हो भन्ने मेरो बुझाइ
अहिले चौतारोमा भारी बिसाएको मात्रै हो।
मात्र हो। र यो कोर्स गन्तव्य त तय भइसकेको छ, जाने समय लाग्छ।
गन्तव्य के हो त?
गन्तव्य भनेको अब यसबाट अघिल्लो कोर्स भनेको एउटा त गोलमेचको अभ्यास अगाडि भएको थिएन नि, होइन? त्यहाँ एउटा कुरा आयो नि, जस्तो माधव नेपाललाई पूर्व राजा या राजा होइन ले दलहरू सहमति हो भने मिलेर काम गरौँ भन्ने कुरा राख्यो भन्ने आयो नि त। त्यो कति सत्य छ त भन्ने र सुन्नेले भन्लान् होइन।
हो।
कोर्स चाहिँ मलाई लाग्छ एउटा कुरा तपाईँको यो अगाडि भन्नै पऱ्यो, हामीले हिजो राजा किन फ्याँक्यो भन्दा भ्रष्ट भएर हो नि, त्यसले निपोटिजम बोक्यो भनेर फ्याँक्यो हो नि, होइन हो? किनभने यो देशको विकासको बाधक को भनेर राजा भनेर फ्याँक्यो होइन, तर राजाभन्दा देशको विकासको बाधक त दलहरू देखियो नि, नेताहरू देखियो नि त। नेता राजाभन्दा भ्रष्ट देखिए हिजो तुलनात्मक रूपले राजालाई छ नि अहिलेको भन्दा राम्रो देखियो नि त, तुलना गर्ने हो भने। अब कतिपयले यसलाई फेरि के भन्छन्, हाम्रोमा एउटा भाषा छन् के गमन प्रतिगमन भन्छन् फेरि, होइन?
प्रतिगमन, पश्चगमन, प्रतिगमन के के हो यो?
यो यस्तो पश्चगमन। अब यो मूल कुरो चाहिँ के भने हामी जियो पोलिटिकल सेन्सिटिभिटीमा जुन ठाउँमा छौँ नि, त्यो ठाउँभित्र चाहिँ दुईटा सुरक्षा, परराष्ट्र र प्राकृतिक स्रोत साधन भनेको अब हाम्रो देशको अस्तित्व र अस्मिता रहने र नरहने कुरा हो। तसर्थ यो विषयमा चाहिँ यस्ता हल्का फुल्का ढङ्गले दलीयकरण गरेर नित व्यक्तिको स्वार्थ अपराधीकरण गरेर यो कुरालाई त्योभन्दा पृथक राख्नुपर्छ। चाहे जुन इन्स्टिट्युसन भए पनि पिपुलले ट्रस्ट गर्ने हो, लिएर जानुपर्छ भन्ने कुरा
मतलब चाहिँ नि कोर्स करेक्सनको बाटोतर्फ नेपाल जाने देखियो।
म त गइसक्यो भन्छु, किनभने यो सैनिक शासन हो, माने पनि नमाने पनि, माने पनि नमाने पनि। तपाईँ यो हेर्नुहोस् न, अहिले प्रहरी बल्ल बाटोमा एउटा दुइटा देखिन थालेको छ, होइन?
हो।
प्रहरी किन भाग्यो त? प्रहरीलाई त छानेर त उ गरेको थिएन। जस्तो प्रहरी कार्यालय त जेनजीले आगोला होइन नि, प्रहरी कार्यालय त त्यहाँ अधिकांश थुनुवारे ला हो नि, प्रहरी पहिले भाग्या हो नि। प्रहरी भागेपछिबाट प्रधानमन्त्रीले राजीनामा दिएर गृहमन्त्री फरार भइसकेपछि, प्रधानमन्त्री र गृहमन्त्री प्रधानमन्त्री भइसकेपछि राजीनामा दिएपछि त आदेश दिने मान्छे नभएपछि भाग्या हो नि।
अब त्यसो भए अन्त्यमा त्यसो भए यी नेताहरूको स्थिति के हुन्छ त?
नेताहरू नैतिक यसो छ, म व्यक्तिगत रूपले
जस्तै केपी ओली के भनौँ, शेरबहादुर देउवा के भनौँ, प्रचण्ड के भनौँ, अथवा अस्तिको रमेश लेखकको भनौँ।
टिप्पणी गर्नु चाहिँ मलाई त्यति छैन। अहिले जुन भ्रष्टाचार संस्थागत बहुपार्टी एकीकृत सहमतिमा गरे जुन छ नि, संसदभित्रका सबै दलहरूले आफ्नो हिस्सा लिनुपर्छ। त्यसको नैतिक जिम्मेवारी उहाँहरूले ल्याए हुनाले अहिलेसम्म एउटा विज्ञप्ति नआए हुनाले उहाँहरूसँग नैतिकता छैन। उहाँहरू उभिएर जनतासँग भोट माग्ने ठाउँमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर विष्णु दाहालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।